चढ्ने चाहिँ रासोपाकै हो।
होइन, बुइ चढ्नु परेन, हात चाहिँ यसो समाउनु होइन, सहकार्य हुनसक्छ, सहकार्य त्यति बेलाको आवश्यकताले गर्छ।
कसरी भन्नुहोस् न।
धन्यवाद।
बालेन शाह प्रधानमन्त्री भइसक्यो, अब तपाईँ कुरा गर्नुहुन्छ।
हो, कसरी प्रधानमन्त्री?
घोषणा भइसक्यो।
जनतालाई अपमान गर्ने
झापा 5बाट
होइन, तपाईँले बालेनजीले जनतालाई अपमान गर्न पाइन्छ? जनताले म्यान्डेट दिन्छ कि दिँदैन, जिताउँछ कि जिताउँदैन, संसदमा कति
जितिसके, अब औपचारिकता मात्र बाँकी छ राजनजी।
त्यहाँ झापा 5मा जो तपाईँले फेसबुकमा त जिते, युट्युबमा जिते, मिडियामा जिते, जसलाई जिते भन्नुभएको छ नि, ओलीजी र बालेनजीको काटाका टक्कर भन्नुहुन्छ नि, ती दुइटैको टक्कर होइन, जित्ने चाहिँ नेपाली कङ्ग्रेस पार्टी रञ्जित तामाङ।
त्यो ठाउँबाट रञ्जित सम्भावना छ,
धन्यवाद। एकदम रञ्जित तामाङ एकदम सम्भावना नै त्यो सुनिश्चित छ।
राजनजी उहाँ कुनै लिस्टमै हुनुहुन्न, रेसमै हुनुहुन्न उहाँ।
ल सुनिश्चित, ल छोड्नु, उहाँ तपाईँको रेसमा हुनुहुन्न, जनताले के गर्छ रेसमा फर्स्ट गराइसक्यो।
रञ्जितजी रेसमै हुनुहुन्न।
घण्टी आफै बनेर हुने चिज हो, जनताले बनाउनु परेन भने।
सरकार नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बन्छ।
प्रचण्डले जित्नेमा ढुक्क छौँ हामी, प्रचण्ड नजित्नेमा कुनै पनि दुई मत छैन।
विशेष गरी एमाले कङ्ग्रेस कमजोर हुँदै जाँदाखेरि होइन, अब रासपा एउटा बलियो भएको देखिन्छ, तर रासपाको कुनै एजेन्डा पनि छैन।
एजेन्डा छैन रे, देश विकास गर्ने, भ्रष्टाचारीलाई जेल कोच्ने, एजेन्डा स्पष्ट छ।
एजेन्डा छैन रासपाको। हजुर, मुखले कोचेर भएन नि त, व्यवहारले कोच्नु पर्यो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीमा के हो, इन्डिया अमेरिकाबाट आएका हुन् मान्छे, नेपाली नै हुन् नि त। नेपाली जनतै भएपछि हो, यिनै नेपाली जनता हो नि। हिजो हामीसँग थिए, आज उहाँहरूसँग छौँ।
ठिक छ, एक नम्बर पार्टी हाम्रो तारा हुन्छ, अरू कुरा
बनाउने कोसिसमा हामी लागिरहेको छ क्या, जसरी पनि तारालाई जिताउने हो। एक नम्बर क्षेत्रमा हामीले डेगेन्द्र सुवेदीलाई जसरी पनि जिताउने।
जनताले दिएको मत, जनताले दिएको सजाय होस् या उहाँले दिएको आशीर्वाद, दुवैजना दुवै पक्षमा हामीलाई मन्जुर।
बहुमत नेकपाको कि फर्स्ट कि सेकेन्ड त नेकपा नै हुने हो।
तारा भनेको त एउटा चिन्ह त हो, तर विधि विधान सिद्धान्त भनेको तपाईँको चाहिँ नेपाल कम्युनिस्ट
आत्मै मरिसक्यो तपाईँको, त्यो हस्के हतौडै मरिसकेपछि कसरी भन्छ भन्नुहोस् न।
अब अहिले धेरै कुरा नगरौँ है।
नेपाली काङ्ग्रेस नेकपा एमाले भन्दा पनि नयाँहरूसँगै शक्ति सन्तुलन मिलाएर जान सकियो भने
नेपाली कङ्ग्रेसको मुख्य हिस्सेदार चाहिँ गगन थापाजी, मैले भन्नै पर्छ, किनकि गगनजी सरकार सञ्चालन संयन्त्र उच्चस्तरीय संयन्त्रको सदस्य हुनुहुन्थ्यो। उहाँहरूले जे निर्देशन गर्नुहुन्थ्यो त्यो मन्त्री परिषद, ओली मन्त्री परिषदले लागू गर्ने भनेर एउटा लिखित प्रतिबद्धतासहित त्यो चाहिँ उहाँ उच्चस्तरीय सरकार संयन्त्रको संयोजक भएको नाता, के अरे सदस्य भएको नाताले
हामी स्टन्टबाज र मिडियाबाजीबाट हामी आएका होइनौँ। हामी इतिहासलाई सत्य तथ्यको आधारमा इतिहास रच्दै आएको पार्टी हो। त्यसो
चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा काङ्ग्रेस एमाले बाहेकको सरकार बन्छ। धन्यवाद।
भनेको रासोपा सहितको सरकार।
होइन, त्यसलाई मैले
रासोपा र नेकपाको सरकार,
काङ्ग्रेस एमाले बाहेकको नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा फागुन 21 बजी सरकार बन्छ।
को आधारमा अगाडि
मिडियाले बुझेर भएन क्या, त्यो जनताले बुझ्नु पर्यो।
हामी नेपाली जनतालाई, हाम्रो जनताले, हाम्रा नेपाली जनताले यो कुरा बुझिसक्नु भएको छ। उहाँले महान जनयुद्धको इतिहास पढिसक्नु भएको छ।
एमाले र काङ्ग्रेस बाहेक अरू कुनै गठबन्धन हुने सम्भावना हुन्छ। अब
एमाले कङ्ग्रेस बाहेक भनेको के रासोपासँग गठबन्धन गर्ने?
रासोपासँग पनि अब त्यो परिस्थिति के हुन्छ, कथाले के माग्छ त्यही अनुसारले।
जसले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै दौडिरहेका थिए, फाइल बोकेर दौडिने पार्टीहरू पात्रहरू पनि आसन्न फागुन 21 को निर्वाचनसँग हिसाबले लतारिँदै आइरहेको विषयमा यहाँ जानकारी हुनुहुन्छ।
दर्शक यति बेला हामीसँग सिन्धुली 2बाट उम्मेदवार हुनुहुन्छ राजन दाहाल नेकपाको तर्फबाट, र उहाँले जित्ने आधार के छ, खासमा यति बेला नेकपाको वस्तुगत अवस्था कस्तो छ, चुनावी माहौल कस्तो छ, यसबारे हामी संक्षिप्त कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ माहौल?
माहौल राम्रो छ।
ठिक छ सिन्धुली 2 सुरक्षित छ?
एकदम। सहज ढङ्गले जनताले जिताएर पठाउँछ।
किन जिताउने ल भन्नुहोस्?
होइन, मूलत हाम्रो नेपाल, मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। नेपाली कम्युनिस्ट पार्टीप्रतिको विश्वास, नेपाली कम्युनिस्ट पार्टीले लिएको मुद्दाप्रतिको विश्वास र त्यो मुद्दाको नेतृत्व गर्न सक्ने, राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ भन्दा त्यो पार्टीले उठाएको उम्मेदवार म प्रतिको विश्वास चाहिँ जनतामा के छ, जीवित छ होइन। त्यो विश्वास बढोत्तरी भएको छ, घट्या देखिँदैन। त्यस कारणले सिन्धुलीका जनताले मलाई जिताएर पठाउँछ।
राजनजी, यति बेला किताकाट पनि अवस्था छ होइन, देश नयाँतिर जाने कि पुरानोतिर जाने भन्ने कुरामा दोधारमा छन्। कतिपय नयाँ मतदाताहरू हुनुहुन्छ, उहाँहरूको रुझान कता छ? खास गरेर सिन्धुलीको हकमा कुराकानी गर्दाखेरि नयाँ मतदाताहरू थुप्रै थपिएका होलान्, उहाँहरूको रुझान कतातिर देखिन्छ?
अब यस्तो छ, आम मतदाताहरूको थोरै चाहिँ के देखिन्छ भने कता जाने भन्ने भन्दा पनि केही मतदाता जो तपाईँले नयाँ थपेका पुरानो प्रकृतिका मतदाताहरू करिब करिब पुरानै पार्टीसँग जोडिया देखिन्छ। त्यो नयाँमा धेरै होइन, त्यस्तो होइन, कस्तो भने नयाँ सिफ्ट धेरै सिफ्ट भएको देखिन म अभियानमा जाँदाखेरि देखिनँ।
पुरानोले पनि माइन्डसेट चेन्ज गरिसके।
तुलनात्मक हिसाबले के छ भने जसले काम गर्न सक्छ त्यसलाई दिनुपर्छ भनेर कमसेकम व्यक्ति, योग्य व्यक्ति छान्ने प्रक्रियाको सुरुवात भएको सङ्केतहरू हामी घर दैलो अभियानमा जान देख्छौँ। एउटा पाटो। दोस्रो कुरो नयाँ केलाई भन्ने, नयाँ मान्छेलाई भन्ने कि नयाँ विचारलाई भन्ने कि, मूलत नयाँ विचारलाई भन्ने, नयाँ मुद्दालाई भन्ने। मैले विचार र मुद्दाको हिसाबले समाजवाद अहिलेसम्मको उन्नत चाहिँ विचार हो।
त्योभन्दा नयाँ अहिलेसम्म जन्मेकै छैन आइडियोलोजिकल हिसाबले।
79 पछि जन्मेकाहरू नयाँ,
होइन होइन, त्यो नयाँ हुँदैन। त्यो विचार पुरानो लिएर पात्र नयाँ हुन्छ भने कि उहाँ नयाँ पार्टी नयाँ पात्र कहाँबाट आए? होइन, मैले भने नयाँ
साबिकमा एमाले कङ्ग्रेस माओवादी नरहेकाहरू नयाँ,
होइन, नयाँ त्यो नि होइन। एमाले कङ्ग्रेस माओवादीबाट गएका होइन नि त्यहाँ रासोपामा राप्रपामा नयाँ हुन्छन्। राष्ट्रिय स्वतन्त्र कि तपाईँले यसो भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा के इन्डिया अमेरिकाबाट आएका हुन् मान्छे?
तर उनीहरू त नयाँ भनिरहेको छ।
नेपाली नै हुन् नि त। नेपाली जनतै भएपछि हो, यिनै नेपाली जनता हो नि। हिजो हामीसँग थिए, आज उहाँहरूसँग छन्। यसको अर्थ मैले अपमान गर्न खोजेको होइन, सम्मान गर्न खोजेको हो। नयाँ चाहिँ उहाँहरूसँग छैन हो। मैले अघि नै भने दलाल पुँजीवादको घोडा चढ्ने अनि त्यसपछि नयाँ हो भन्न पाइँदैन। त्यो पुरानो हो, त्यो होइन ठिक छ, उहाँ त्यो होइन, त्यो नयाँ होइन।
बालेनजी नयाँ हुनुहुन्छ, रविजी नयाँ हुनुहुन्छ, हर्कजी नयाँ हुनुहुन्छ, गोपी हमाल नयाँ हुनुहुन्छ।
उहाँहरू पनि शासन सत्ताको अभ्यास गरेर असफल भइसकेका पात्रहरू हो। चाहे बालनजी, हर्कजी, गोपीजीहरू किन 5 वर्ष शासन सञ्चालन गर्नमा 5 वर्ष एउटा दिन सकिन्न, सङ्केत त दिन सकिन्थ्यो नि, नयाँपन दिन सकिन्न। काममा नयाँपन दिन नसकिने पात्रहरू नयाँ बन्न सक्दैनन्। काममा नयाँपन दिन सक्ने, राष्ट्र र जनताप्रति उत्तरदायी जवाफदेही बन्न सक्ने, विचारात्मक हिसाबले उन्नत विचार बोकेको पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि नाम पनि नयाँ, रासोपाभन्दा नयाँ हामी हो। हाम्रो त कार्तिक 19 जन्मिया पार्टी हो। कार्तिक 19 गते जन्मिया पार्टी नयाँ हुन्छ कि उहाँ 5 वर्ष अगाडि जन्मिया पार्टी नयाँ हुन्छ?
जनतालाई भ्रम छर्न हँसिया हतौडामा मत नआउने हो भनेर जनतामा एक खालको चाहिँ म्यानिपुलेसन गर्न चाहिँ नि तारा लिनुभयो, तपाईँहरूले नामै परिवर्तन गर्नुभयो, विश्राम गर्नुभयो तपाईँहरू भन्ने कुरा छ।
होइन, नेपाली कम्युनिस्ट पार्टी नयाँ, चुनाव चिन्ह तारा नयाँ होइन, विचार होइन, विचार समाजवाद नयाँ।
त्यही त छारो छर्न, जनतालाई छारो छर्न रे।
हामी समाजका योग्यतम पात्रहरू पनि आएका छौँ क्या हो। अहिले हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीले दिएका उम्मेदवारहरू देशैभरिका युवा र योग्यतम जेनजीको प्रतिनिधित्व गर्न सक्ने होइन, नयाँ पुस्ताको प्रतिनिधित्व गर्न सक्ने पात्रहरू यहाँ छन् होइन। अहिले चाहिँ नयाँ पार्टी भन्नेमा त तपाईँले हेर्नु होला, 1 2 3 देख्नुहुन्न। अब यसको अर्थ के हो भने जनता नै न्यायाधीश हुन्। फागुन 21 पछि जनताले जवाफ दिन्छन्, मैले दिन्न। नयाँ को र कसलाई अनुमोदन गर्ने, कसलाई संसदमा बहुसं के भन्छ सरकार बनाउन सक्ने म्यान्डेटसहित पठाउने भन्ने कुरा जनताको हातमा छ।
सरकार कसको बन्छ भन्नुहोस् त ठ्याक्कै?
फागुन 21 पछि नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा काङ्ग्रेस एमाले बाहेकको सरकार बन्छ। धन्यवाद।
भनेको रासोपा सहितको सरकार,
होइन, त्यसलाई मैले त्यहाँ
रासोपा र नेकपाको सरकार बन्दैछ।
काङ्ग्रेस एमाले बाहेकको नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा फागुन 21 पछि सरकार बन्छ। त्यो सरकार बनाउन पुग्ने सङ्ख्या संसदमा आउँछौँ, त्यसमा हामी पनि छौँ।
कोसँग छ भन्नुहोस् न? त्यसो भए रासोपासँग गठबन्धन हुन्छ तपाईँहरूको,
होइन, मैले नाम लिनँ अहिले, म नाम लिनँ होइन, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा काङ्ग्रेस एमाले बाहेक।
कुराकानी भइरहेछ।
धन्यवाद।
रासोपा, नेकपा, राप्रपा लगायतको गठबन्धन,
होइन, अहिले त्यो नामै नलिउँ, संसदमा अरू कति आउँछन् थाहा छैन। हामी चाहिँ सरकार बनाउन पुग्ने नेतृत्वसहित आउँछौँ।
है बुइ चढ्ने चाहिँ रासोपाकै हो।
होइन, बुइ चढ्नु परेन, हात चाहिँ यसो समाउनु पर्ने होइन, सहकार्य हुनसक्छ, सहकार्य त्यति बेलाको आवश्यकताले हुन्छ।
कसरी भन्नुहोस् न त?
धन्यवाद, धन्यवाद।
बालेन शाह प्रधानमन्त्री भइसक्यो, अब तपाईँ कुरा गर्नुहुन्छ,
हो, कसरी प्रधान जनतालाई अपमान गर्ने होइन?
घोषणा भइसक्यो। झापा 5बाट
तपाईँले होइन, तपाईँले बालेनजीले जनतालाई अपमान गर्न पाइन्छ? जनताले म्यान्डेट दिन्छ कि दिँदैन, जिताउँछ कि जिताउँदैन, संसदमा कति सङ्ख्या आउँछ?
जितिसके, अब औपचारिकता मात्र बाँकी छ राजनजी।
त्यहाँ झापा 5मा जो तपाईँले फेसबुकमा त जिते, युट्युबमा जिते, मिडियामा जिते, जसलाई जिते भन्नुभएको छ नि, ओलीजी र बालेनजीको काटाका टक्कर भन्नुहुन्छ नि, ती दुइटैको टक्कर होइन, जित्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टी रञ्जित तामाङ हो।
त्यो ठाउँबाट रञ्जितजी सम्भावना छ।
धन्यवाद। एकदम रञ्जित तामाङ, एकदम सम्भावना नै त्यो सुनिश्चित छ, सुनिश्चित, ल ल सुनिश्चित, ल छोड्नु होइन।
राजनजी उहाँ कुनै लिस्टमै हुनुहुन्न, रेसमै हुनुहुन्न उहाँ, रञ्जितजी रेसमै हुनुहुन्न।
उहाँ होइन तपाईँको रेसमा हुन्न, जनताले के गर्छ रेसमा फर्स्ट गराइसक्यो।
त्यसै गरी हामीले सिन्धुली 2बाट उम्मेदवार बन्नुभएका राजन दाहालसँग संवाद गरेका छौँ। उहाँले यसपटकको सरकार पनि नेकपाकै नेतृत्वमा, अर्थात् साबिकको माओवादी यति बेलाको नेकपाको नेतृत्वमा नै, प्रचण्डकै नेतृत्वमा सरकार गठन हुने भनेर चाहिँ दावी गरिराख्नु भएको छ र बालेनलाई चाहिँ उहाँले प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नुभएको छैन। यति बेला देशभरि घन्टी गुन्जायमान भइरहँदा नेकपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न तयार छैन। उहाँहरूले ओलीले पनि त्यो क्षेत्रमा नजित्ने दावी गरिराख्नु भएको छ। बालेन र ओलीको टक्करका बिचमा चाहिँ रञ्जितजीले चाहिँ त्यहाँनिर बाजी मार्ने हो कि भन्ने उहाँहरूको दाबी छ। खैर त्यो त झापा 5को कुरो भयो, तर सिन्धुली 2बाट राजन दाहाल आउनु होला नहोला त्यसको आधारशिला के के छ भन्दै गर्दाखेरि उहाँले आफूप्रति जनताको विश्वास अझ पनि कायम रहेको र जुन भिजन छ त्यसलाई चाहिँ आफूले मतदाताबीच राम्रोसँग इम्प्लिमेन्ट गरेको, एकपटक अझ अवसरको खोजीमा म आफू त्यहाँ गएको हुनाले मलाई जनताले जिताएर पठाउनेमा विश्वस्त रहेको बताउनु भएको छ। खैर राजनजी नेकपाभित्रको एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ, तर समग्रमा नेकपाले यसपटक कति सिट ल्याउला त्यो आफैमा शङ्का छ, प्रश्न चिन्ह त्यहाँनिर ठुलो छ, किनकि नेकपाले आफ्नो चुनाव चिन्ह जुन साबिकको चुनाव चिन्ह थियो माओवादी केन्द्रको हँसिया हतौडा, त्यो छैन उसँग। ताराबाट उसले चुनाव चिन्ह लिएर चुनावमा होमिएको छ। अब जो तारालाई होइन हँसिया हतौडालाई भोट हाल्छु भनेर बसिरहेको छ, उसले तारामा भोट हाल्छ कि हाल्दैन, त्यो पनि आफैमा प्रश्नको विषय हो। खैर त्यो हामीलाई फागुन 21 गतेले पुष्टि गर्छ। तर यति बेला देश चुनावमय बनेको छ र चुनावमा होमिँदै गर्दाखेरि चर्चासहित विभिन्न आलोचनाहरू पनि थपिँदै गएको छ। एकले अर्कालाई काउन्टर गर्ने कार्यक्रम पनि अब सुरु भइसकेको छ, जहाँ विशेषतः झापा 5 यति बेला केन्द्रमा छ, त्यसै गरी चितवन 3 केन्द्रमा छ, त्यसै गरी चाहिँ नि काठमाडौँका तमाम क्षेत्रहरू यति बेला बहुत चर्चामा छ। हुन त रुकुममा गएर प्रचण्डले आफूलाई सेफ ल्यान्डिङ गराएको धेरै टिका टिप्पणी भइरहेको छ र रुकुमबाट प्रचण्डले जित्ने आधार पनि पर्याप्त रहेको उनीहरूको दाबी छ। त्यसलाई चिर्नको लागि फेरि अरू कुनै उम्मेदवार पनि त्यति धेरै बलियो नउठेको हुँदा कतै रासोपा र नेकपाकै गठबन्धन हुने हो कि भन्ने टिका टिप्पणी पनि उत्तिकै चलिरहेको छ। हामीले पछिल्लो समय हेर्ने हो भने रासोपाले अन्य दलहरूसँग जुन जुहारी खेलिरहेको छ त्यो प्रचण्डसँग खेलेको देखिँदैन। अर्थात् कतै प्रचण्ड र रासोपाले गठबन्धन गर्न लागेको हो कि, जहाँ रासोपाको उम्मेदवार पनि त्यति खासै काउन्टर दिने खालको छैन रुकुममा, त्यो विषयवस्तु पनि उत्तिकै उत्थान भइरहेको छ। हामी यिनै विषयवस्तुमा संवाद गरिरहेका छौँ र यहाँका चाहिँ समर्थकहरूसँग पनि केही थप कुराकानी गर्नेछौँ।
देशमा चाहिँ अहिले के छ भने अब राजनीतिमा चाहिँ तपाईँको नेकपामा नेपाल कम्युनिस्ट पार्टी एमालेमा भयो, कङ्ग्रेसमा भयो होइन, फुट आइरहेछ, जनताप्रति अब असन्तुष्टिहरू आइरहेछन्। त्यो भएको कारणले अब अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीका चाहिँ श्रद्धेय अध्यक्ष तथा संयोजक प्रचण्डजीले चाहिँ अब 26वटा दललाई चाहिँ समन्वय गरेर अब चुनावी अभियानमा अगाडि बढाइरहनु भएको कारणले गर्दाखेरि अब यो स्थितिमा चाहिँ के छ भने देशमा राष्ट्रियता बचाउने विषयमा र देशमा चाहिँ अब यो गन्जगोलको अवस्थामा जुन तपाईँको जेनजी आन्दोलनहरू भए, अब यसमा चाहिँ तपाईँको निहालेर हेर्दाखेरि तपाईँको नेपाल कम्युनिस्ट पार्टी चाहिँ तपाईँको अहिले पहिलो पार्टी बन्छ र तारामय हुन्छ।
पहिलो पार्टी रासोपा रे त
हजुर, रासपा कसरी हुन्छ? तपाईँको रासपामा के छ? न त सङ्गठन छ, न त देशमा चाहिँ
देशभरका चाहिँ नि सबै ठुल्ठुला मान्छे त्यता लागिसके, सामाजिक सञ्जालमा फलोवर्स त्यत्रा त्यत्रा भएका सबै त्यता लागिसके।
को लाग्यो? अब यसमा कुराकानी धेरै लामो छ। रासपाभित्र अब अहिले चाहिँ देशमा भ्रष्टाचारहरू अगाडि बढिरहँदाखेरि होइन, नेपालका चाहिँ शीर्ष दलहरू विशेष गरी एमाले कङ्ग्रेस कमजोर हुँदै जाँदाखेरि होइन, अब रासपा एउटा बलियो भएको देखिन्छ, तर रासपाको कुनै एजेन्डा पनि छैन, एजेन्डा छैन रासपाको।
एजेन्डा छैन रे, देश विकास गर्ने, भ्रष्टाचारीहरूलाई जेल कोच्ने एजेन्डा स्पष्ट छ उनीहरूको।
हजुर हजुर, मुखले कोचेर भएन नि त, व्यवहारले कोच्नु पऱ्यो नि त। रासपाका आफै तपाईँको रवि लामिछाने, बालेन शाह चाहिँ तपाईँको चाहिँ विभिन्न मुद्दा मामिलाहरू, जनताप्रति असन्तुष्ट भएका कुराहरू, सिंहदरबार जलाउने विषयका कुराहरू, विभिन्न काण्डका कुराहरू लागिरहेछन्। त्यो दुई चारजना असन्तुष्ट मान्छेहरू जाँदैमा यो समुद्र त ठुलो हुन्छ, समुद्रमा धेरै माछाहरू हुन्छ होइन, एक दुईवटा माछा तपाईँको दायाँ बायाँ लाग्यो भन्दैमा तपाईँको चाहिँ सबै चाहिँ गलत हुन्छ भन्ने कुरा छैन। तपाईँको मलाई जहाँसम्म लाग्छ यो तपाईँको चाहिँ 21 गतेको निर्वाचनमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ प्रचण्डको पार्टी पहिलो पार्टी बन्छ। यो हेरिराख्नुहोस्, यो ग्यारेन्टी।
कति सिट आउँछ ल भन्नुहोस् ठ्याक्कै।
यसमा चाहिँ के छ भन्नुहुन्छ भने सिटको मैले अब हचुवामा बोलेर हुँदैन, तर पहिलो पार्टी बन्छ, पहिलो पार्टी बन्छ।
पहिलो पार्टी भन्छ, सरकार चाहिँ बनाउँछ
सरकार चाहिँ तपाईँको पहिलो पार्टी बन्छ। अब यसमा चाहिँ बहुमतको सरकार ल्याउनको लागि चाहिँ अलिकति कसरत गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ माहौल गठबन्धन त यसपालि तपाईँको कुनैसँग गठबन्धन हुँदैन, एक्लै लड्छ नेपाल कम्युनिस्ट पार्टी, एक्लै लड्छ।
भनेको गठबन्धन गर्ने, चुनावपछि सरकार बनाउँदा गठबन्धन गर्ने,
सरकार बनाउँदाखेरि तपाईँको एमाले र काङ्ग्रेस बाहेक अरू कुनै गठबन्धन हुने सम्भावना हुन्छ। अब तपाईँको
एमाले कङ्ग्रेस बाहेक भनेको के रासोपासँग गठबन्धन गर्ने,
रासपासँग पनि अब त्यो परिस्थिति के हुन्छ, कथाले के माग्छ त्यही अनुसारले मात्रै हुन्छ।
त्यसको लागि त बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने होला।
बालेन कसरी प्रधानमन्त्री हुन्छ? किन झापाबाट कसरी जित्छ?
झापाबाट जितेर आउँदा
तपाईँको कुनै पनि हालतमा झापाबाट जित्दैन, हेरिराख्नु कसरी त जनताले भोट हाल्ने तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा तपाईँको प्रचार गर्दैमा तपाईँको चाहिँ बालेनले जित्छ, के आधार छ?
जितिसक्यो, सामाजिक सञ्जालभरि प्रधानमन्त्री भइसक्यो। हेर्नुहोस् त जहाँ गयो बालेन त्यतै लाखौँ हजारौँ मान्छे छ भिड।
हिजो यस्तो हुन्छ कि नमचिने पिङको सही झड्का भने जस्तै हो होइन। बालेनले कुनै पनि हालतमा जित्दैन, हेरिराख्नुहोस्। यो सामाजिक सञ्जालमा म लगायत देशव्यापी रूपमा अहिले चाहिँ तपाईँको चाहिँ हेरिरहनु भएको छ। अहिले जनताले तपाईँको के गर्छ भन्ने कुरा नै तपाईँको अहिले यकिन भन्न सकिँदैन।
खै जनताले जताततै घण्टी लिएर यसो सामाजिक सञ्जालमा पोस्ट आइरहेछ, अब म एमाले हुँ भनेर, म माओवादी हुँ, कङ्ग्रेस हुँ भनेर भन्नै लजाइसक्यो क्या जनता। त्यो अवस्था पुगाइसक्नुभयो तपाईँहरूले,
त्यस्तो हुँदैन, भने जस्तो हुँदैन। सङ्गठन पनि छैन
त्यो महसुस भएको छ कि छैन? होइन, जनताले म माओवादी हुँ, म एमाले हुँ, म कङ्ग्रेस हुँ भन्न लजाइरहेछन् भन्ने लागेको छ कि छैन?
होइन नि। यो देशमा अप्ठ्यारो परिस्थितिमा, यो देशमा चाहिँ विभिन्न अप्ठ्यारोहरू पर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले यो व्यवस्था परिवर्तन गर्नेदेखि लिएर विभिन्न यो देशमा यसरी स्वतन्त्र भएर मैले बोल्ने
नेपाली कम्युनिस्ट पार्टी होइन, तत्कालीन माओवादी केन्द्र।
हजुर
अहिले तपाईँले त्यो लाज लाग्न भएर हो कि के भएर हो तपाईँले नामै चेन्ज गर्नुभयो कि पुरै स्वरूपै फेर्नुभयो, न चिन्ह राख्नुभयो न नाम राख्नुभयो, किन त भन्नुहोस् त, के कारणले गर्दा?
होइन, यस्तो छ, तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हिजोको दिनमा प्रचण्ड एक्लै थियो र त्यसमा चाहिँ अब अहिले 26वटा दलहरू मर्ज भएर तपाईँको एउटा सिङ्गो पार्टी बनाउँदाखेरि चाहिँ कुन तपाईँको चाहिँ एउटा तारा भनेको त एउटा चिन्ह त हो, तर विधि विधान सिद्धान्त भनेको तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी।
खै आत्मै मरिसक्यो तपाईँको, त्यो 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 हँसिया हतौडै मरिसकेपछि कसरी भन्छ भन्नुहोस् न?
अब अहिले धेरै कुरा नगरौँ है। अब नेपाल कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ जित हुन्छ र तपाईँको 21 गतेको मतदानमा चाहिँ सारा नेपाली जनताहरूले बुझेर तारामय बनाउँछ। हस्त नमस्कार।
100% पक्का हो, पक्का।
पक्का हो? तर फेरि उता त घन्टीले त सरकार बनाउँछ भन्दैछन्,
घन्टी आफै यहाँ सुन्नु न सर, घन्टी आफै बनेर हुने चिज हो, जनताले बनाउनु परेन भने जनताले बनाउनु पर्यो नि,
घन्टीले माहौल तताउने मात्रै हो क्या,
जनताले बनाउँदैनन्।
बनाउँदैन,
जतातता बालेन गखा त्यतातिर हजारौँ भिड देखिन्छ, बाले रविको हजारौँ भिड देखिन्छ।
हुँदैन त्यो। हुँदैन त्यो, असम्भव कुरा हो यो, असम्भव हो यो।
असम्भव हो। सामाजिक सञ्जाल चलाउनुहुन्न क्या हो?
चलाउँछु, किन नचलाउनु?
हेरेर के गर्नु, पत्रकारले नै फेमस गराइदियो हो नि।
अनि के देख्नुहुन्छ त्यहाँ?
अनि त्यो त तपाईँहरूले फेमस गर्नुभएको हो नि।
हामीले फेमस गराएको होइन,
हजुरले हो यो, हजुरहरूमा भर पर्छ यो कुरा।
जनताले जे जे बोले नि त्यही त्यही देखाएको। अब तपाईँले जे बोल्नुहुन्छ त्यही देखाउने हो,
त्यो कति तपाईँले कति सही प्रचार गर्नुभयो, कति अब काटेर कसरी गर्नुभयो त्यो तपाईँहरू
तपाईँले जे बोल्नुहुन्छ त्यही देखाउने हो। अहिले साँझ हेर्नु होला।
अब एडिट गरेर नि हाल्नु सक्नुहुन्छ नि हजुरले।
जसरी पनि तारालाई जिताउ
ल भन्नुहोस् त।
यसपालि ताराले जित्छ, एक नम्बर पार्टी हाम्रो तारा हुन्छ, अरू कुरा हामीलाई थाहा छैन।
बनाउने कोसिसमा हामी लागिरहेछ क्या, जसरी पनि तारालाई जिताउने हो। एक नम्बर क्षेत्रमा हामीले डेगेन्द्र सुवेदीलाई जसरी पनि जिताउने हो।
होइन, हामीले देशकै कुरा गरिरहेको छौँ, उहाँले त जित्नु होला, यहाँ देशभरिको कुरा छ।
देशमा त अब पहिलो पार्टी यो हो भनेर हामी अहिले भन्दैनौँ, चुनावपछि जुन पार्टी आउँछ ऊ पहिलो पार्टी हो।
यो पछि जनताले निर्धारण गर्ने कुरा हो यो।
यता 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 दाइलाई पनि कुरा गरौँ, के होला भन्नुहोस् त माहौल?
नमस्ते, म डिबी खड्का। सोध्नुहोस् के छ?
के छ माहौल ल भन्नुहोस् न, देशव्यापी माहौल के छ?
नेपाली कम्युनिस्ट पार्टीको देशव्यापी माहौल छ। हामी विचारसहित हिजो चाहे त्यो महान जनयुद्धको कुरा होस्, चाहे त्यो 46को जनआन्दोलनको कुरा होस्, चाहे त्यो विभिन्न विभिन्न महिला आन्दोलनका कुरा होस्, चाहे मुसलमान आन्दोलनका कुरा होस्, चाहे त्यो गरिबहरूको आन्दोलनको कुरा होस्, चाहे त्यो दलितको आन्दोलनको कुरा होस्, त्यहाँदेखिको हामी स्टन्टबाज र मिडियाबाजीबाट हामी आएका होइनौँ। हामी इतिहासलाई सत्य तथ्यको आधारमा इतिहास रच्दै आएको पार्टी हो। त्यसर्थ नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा
सर तपाईँहरूको इतिहास त अस्ति मेटिसक्यो, धस्का तोडा पनि मेटिसक्यो, नाम पनि मेटिसक्यो।
होइन, यस्तो छ, नेपाली जनतामा र केही जेनजी युवा साथीहरूमा जुन खालको एउटा वितृष्णा आयो, केही भ्रष्ट नेताहरूले, केही भ्रष्ट पार्टीहरूले, भ्रष्ट दलहरूले जुन नेपालको चाहे त्यो मिडियामाथिको कुरा होस्, चाहे त्यो जनताको अधिकारमाथिको कुरा होस्, उहाँहरूले त्यहाँ हस्तक्षेप गरिसकेपछि एक खालको त्यो प्रतिकार हो जनताले गरेको। त्यसमा हामी पार्टीहरूले गल्ती कमी कमजोरीलाई स्वीकारेर हामीबाट भएका कमजोरीहरूलाई हामी सुधारेर अगाडि जाने प्रतिबद्धता हामीले गरेका छौँ। र तपाईँ सरकार नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बन्छ, हामीलाई विश्वास, हामी हेरिराखेका छौँ।
सरकार कसको भन्छ ठ्याक्कै भन्नुहोस्। सञ्जाल हेर्नुहुन्छ त्यहाँ त जताततै घन्टी, जताततै टिङ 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 टिङको आवाज आइरह।
होइन, म यस्तो छ, हामी नयाँहरूको विरोधी होइनौँ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ र अलिक बढी मिडियाका साथीहरूले बजाइरहनु भएको छ भन्ने लाग्छ। अलि
मिडियाका साथीले मात्र होइन, अहिले त सो स्पर्धा, तपाईँ पनि मिडिया हो, तपाईँसँग मोबाइल छ होइन, उहाँसँग छ, हरेकले त्यस्तै हालिरहेको।
अब फेरि पनि हामी यस्तो छ, हामी सबै मिडियालाई भन्दैनौँ, केही त्यस्ता मिडियाहरू छन् जसले यसलाई खेतीपातीको रूपमा बनाएका छन् र यहाँको गणतन्त्रमाथिको घुमौरो प्रवृत्तिको जो आक्रमण छ त्यो, तर सबै मिडिया त्यस्तो हुन्न। राष्ट्रवादी मिडियाहरूले यो कुरा बुझ्नु भएको छ। तपाईँहरूले सत्य र तथ्यको आधारमा, इतिहासको आधारमा, जगको आधारमा र तथ्य प्रमाणको आधारमा अगाडि प्रचार गर्नुहुन्छ।
त्यो मिडियाले बुझेर भएन क्या, त्यो जनताले बुझ्नु पर्यो।
हामी नेपाली जनताले, हाम्रो जनताले, हाम्रा नेपाली जनताले यो कुरा बुझिसक्नु भएको छ। उहाँले महान जनयुद्धको इतिहास पढिसक्नु भएको छ। हो, गर्दा कमजोरी कसको हुन्छ? गर्नेको कमजोरी हुन्छ, गर्दै नगर्नेको त के पनि हुँदैन। तपाईँ भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीले गरेका गल्ती कमी कमजोरीहरू हामी रियलाइज गर्न तयार छौँ। जेनजेटहरूको मुद्दालाई हामीले एजेन्डाको रूपमा बनाएका छौँ। हामी आगो लाउनेहरूमा पर्दैनौँ, हामी आगो निभाउनेहरूमा पर्छौँ। यो देशको अभिभावक पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको नाताले स्वाभाविक रूपमा हामी यो आउने जो चुनावमा चुनाव पछाडि विजयको उद्घोषसँगै यो राष्ट्रको चाहिँ प्रत्यक्ष निर्वाचन
कति सिटले विजय?
सिटको कुरा अहिले यहाँ नगरौँ, आएपछि तपाईँले नै हेरिहाल्नुहुन्छ।
अनि गठबन्धनमा जाने फेरि
हामी जाँदैनौँ। हाम्रो जति सिट आउँछ, जति हामीलाई, हामी यस्तो छ, हामी जनतामा परीक्षा दिन आएका छौँ, हामी उहाँहरूले दिएको आशीर्वादलाई स्वीकार्छौँ, सजाय दिए पनि हामी स्वीकार्न तयार छौँ। हामी हारमा जित देख्ने पार्टी भएको हुनाले हामी एउटा विचार सम्बद्ध लामो एउटा इतिहास रचेर आएको र अब हाम्रो देश कस्तो हुनुपर्छ त भन्ने खाका सहितको हाम्रो पार्टी र एक नम्बर पार्टी नेपाली कङ्ग्रेस पार्टी भएको हुनाले हामीलाई जनताले दिएको मत, जनताले दिएको सजाय होस् या उहाँले दिएको आशीर्वाद, दुवैजना दुवै पक्षमा हामीलाई मन्जुर छ।
जनताले सजाय पनि दिन खोज्यो भने तयार,
हामी तयार छौँ। यदि उहाँले, मलाई लाग्छ त्यस्तो कि उहाँहरूले सजाय हामीलाई आशीर्वाद दिनुहुनेछ, किनभने यो जेनजी विद्रोह पछाडि केही भ्रष्ट दलहरू, केही भ्रष्ट नेताहरू अहिले कुलेलाम ठोकेको स्थिति छ। केही नयाँको नाममा केही विभिन्न खालको पार्टीहरूभित्र विभिन्न खालका फुट आएको पनि तपाईँले देख्नु भएको छ। त्यस्तै गरी हामी नेपाली कङ्ग्रेस पार्टी, अघि नै मित्रले प्रश्न सोध्नुभयो हाम्रो उम्मेदवारसँग, हामी नेपाली कङ्ग्रेस पार्टी तारा चिन्ह किन भयो त भन्दा समयको साथसाथमा हामीले पहिले भनेका थियौँ माओवादी जनयुद्ध, माओवादी क्रान्ति भनेको नेपालमा सुहाउने किसिमको, नेपालमा राष्ट्रियता बोकेको हुनुपर्छ र जनताको इच्छा आकाङ्क्षासहित हामी परिवर्तन हुनुपर्छ भन्ने हिसाबले हामीले नेपाली कङ्ग्रेस पार्टी अहिले हामी कमसेकम दलहरूसहित र केही घटकहरूसहित 26 घटकहरू हामी एकै ठाउँमा छौँ र हामीलाई विश्वास छ नेपाली जनताले हामीलाई अवश्य पनि विश्वास गरेर अनुमोदन गर्नुहुनेछ।
अनुमोदन गर्नुहुनेछ।
र हामी सदा म यो रेकर्ड गरेर राख्नुहोस्, यदि हामीमा कमी कमजोरी भयो भने हामी त्यसलाई सुधारेर लिएर जाने पार्टी हो भन्ने कुरामा पनि विश्वस्त रहन यहाँहरूलाई आग्रह गर्दै नेपाली कङ्ग्रेस पार्टीको तारा चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराउन हुन सम्पूर्ण आम नेपाली जनतामा हामी अनुरोध गर्दछौँ। साथै तपाईँ मिडियाकर्मी साथीहरूले पनि अब यो एउटा महाअभियान हो, यो अभियानमा साथ दिन हुनुको निमित्त।
राजन दाहाल नै हुने हो, पहिला पनि उहाँले जित्नु भएको हो, यसपालि उहाँले जित्ने प्रबल सम्भावना छ सिन्धुली क्षेत्र नम्बर 2 मा।
सिन्धुलीमा। अब देशमा चाहिँ कसले जित्ला त, सरकार कसको भन्छ?
जेतमा देशमा अहिले युवाहरूको जुन लहर छ त्यो हेर्दाखेरि हामी यो नेकपाले नै जित्ने देखिन्छ।
घन्टी बजाइसके
घण्टी बजाउने त्यो सोसियल मिडियामा जति बजाए पनि वास्तवमा मतपत्रमा बज्ने भनेको तारा नै हो,
तारा बज्छ,
तारा बज्छ। त्यसमा अब केही ठाउँमा नबज्ला, तारा नदेख्ला, तर तारा नचम्किएला, तर घण्टी आए तापनि त्यो तारासम्म चाहिँ अलिक आइपुग्दैन।
तारा चम्किएला। तर बालेनलाई प्रधानमन्त्री घोषणा गरिसके।
घोषणा त्यो कागजी घोषणा र गर्नु र प्रत्यक्ष निर्वाचित भएर घोषणा गर्नुमा धेरै फरक छ नि त।
यो त यति बेलाको चुनावी प्रतिस्पर्धा त रासोपा र कङ्ग्रेस बिच मात्र छ भन्छन् नि, नेकपा त काहीँ रेसमै छैन भन्छन्।
अहिले त्यस्तो भन्ने छैन, सबै चुनावमा सामेल भएर नै अघि बढिरहेछ। अब आफ्नो बुझाइ हुन्छ, बुझाइ फरक भएर फरक ढङ्गबाट मान्छेले भनिरहेको हुनसक्छ, तर हामी नेकपा पनि अगाडि बढिरहेछौँ, चुनावी लहरमा छन्।
प्रचण्डले जित्लान् कि नजित्लान् शङ्का त त्यहाँ पो छ।
प्रचण्डले जित्नेमा ढुक्क छौँ हामी, प्रचण्ड नजित्नेमा कुनै पनि दुई मत छैन, उहाँले जित्नुहुन्छ भन्ने हामी ढुक्कमा छौँ।
सरकार कसले बनाउँछ ल भन्नुहोस् त?
सरकार नेकपाको हुन्छ, एकल भन्ने त छैन।
एकल।
भर्खरै राजन दाहालज्यूले पनि भन्नुभयो एकल चाहिँ अलि नहोला, सकेसम्म भुइँ चढ्ने भन्दा नि नेकपाको भुइँ चढ्नलाई चाहिँ एक दुईजना आउन सक्छ।
त्यही त, कसको बुइ चढ्ने त्यसबाट? त्यो
देखियो नेकपाको पनि बहुमत नेकपाको कि फर्स्ट कि सेकेन्ड त नेकपा नै हुने हो, अनि त्यसपछि सानोतिनो यताउता जोडिने सम्भावना त रहँदै छँदैछ।
नेकपाको बुइ चढ्ने। कतिले त नेकपाको चुनाव चिन्ह के हो त थाहा छैन।
त्यो हामी गाउँ गाउँमा लागि परिरहेछौँ, गाउँ गाउँका वृद्ध बाआमाहरूलाई पनि कति ठाउँमा पुग्न नसके होला, थाहा नहुने ठाउँमा हामी 21 गतेसम्म 20 गतेसम्म पुऱ्याएर उहाँहरूलाई कन्भिन्स गराएर चुनावको 21 गते हामी तारामै मत खसाल्नेमा
भरे उता माओवादी केन्द्र सम्झेर अनि प्रचण्डको त्यो हँसिया हतौडा खोज्न थाल्यो भने फसाद पर्यो त्यहाँ।
होइन, हामी त्यो दुविधामा राख्दैनौँ मतदाताहरूलाई, हामी दुविधामा राख्दैनौँ।
दुविधामा राख्नुहुन्न।
देशव्यापी रूपमा 25-26 वटा गठबन्धनको एकतापछि तारामय भएको छ,
तारामय घन्टीमय भयो भन्छन्।
त्यो स्वाभाविकै हो। अब हामी हिजो 52 टु 62मा मुक्ति या मृत्यु भन्दै आम नागरिकलाई त्यो रण मैदानमा हुमाउन सफल प्रचण्डको नेतृत्व थियो र जुन अपेक्षा 62-63को शान्ति सम्झौता पछाडि नागरिकमा थियो त्यो अपेक्षा अनुसारको डेलिभरी दिन नसक्दा, राज्य संयन्त्रमा गएर डेलिभरी दिन नसक्दा एउटा खालको फ्रस्ट्रेसन आएको हो र फ्रस्ट्रेसनका स्वरहरू त्यहाँ एकत्रित भएका हुन्। त्यसमा आत्तिनुपर्ने अवस्था छैन भन्ने लाग्छ।
आत्तिनु पर्ने छैन, तर सरकार त बालेनलाई बनाउँछ भनिसके।
यसो हो, त्यो अहिले बाहिरबाट कमेन्ट भन्दा पनि हाम्रो नेपालको संविधानले राज्यको संरचनाको एउटा सिस्टम तयार गरेको नै छ। निर्वाचित संसदहरू परिणाम आइसकेपछि त्यहाँको चाहिँ शक्ति सन्तुलनको आधारमा त्यो बालेन पनि बन्न सक्छन् या प्रचण्ड नै बन्न सक्लान् या अन्य कोही व्यक्ति पनि बन्न सक्लान्। त्यो अहिले नै हामीले यही प्रधानमन्त्री हो ग्यारेन्टी भन्नलाई चाहिँ
शक्ति सन्तुलन को को बिच हुन सक्छ?
सम्भवतः मेरो दृष्टिकोणमा, मेरो एनालाइसिसमा मलाई लाग्छ पुराना भनाउँदाहरू जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले भन्दा पनि नयाँहरूसँगै शक्ति सन्तुलन मिलाएर जान सकियो भने जेनजीका आवाजहरूसहित नागरिकका असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ।
भनेको समग्रमा बुझ्दाखेरि नेकपा र रासपाको गठबन्धन हुन सक्छ।
समग्रमा त्यो सम्भावना देखिन्छ, तर अहिले नै यसलाई यही हुन्छ भनेर किटान गर्न चाहिँ सकिन्छ।
सुरुमा नेपाली कम्युनिस्ट पार्टी एक्लै थियो यो निर्वाचनको पक्षमा उभिने, सुशीला कार्कीको नेतृत्व सरकारलाई समर्थन गर्ने र कमसेकम संविधानलाई ट्र्याकमा ल्याउन, फेरि जनताकै हातमा चाहिँ अब यो चाहिँ अब मूलत शासन व्यवस्था फर्काउनुको निम्ति फागुन 21 को निर्वाचनको शर्तमा हामीले सुशीला कार्कीको नेतृत्व सरकारलाई समर्थन गरेर पछिल्लो समय यहाँसम्म आइपुग्दाखेरि जसले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै दौडिरहेका थिए, फाइल बोकेर दौडिने पार्टीहरू पात्रहरू पनि आसन्न फागुन 21 को निर्वाचनसँग घिसारिँदै लतारिँदै आइरहेको विषयमा यहाँ जानकारी हुनुहुन्छ। यति बेला सिङ्गो देश निर्वाचन केन्द्रित छ। निर्वाचन चाहिँ अनिवार्य आवश्यकता नभइकन, यो नियमित निर्वाचन नभइकन पछिल्लो समय कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकारलाई सिङ्गो जेनजीहरूले, युवा पुस्ताले अपदस्थ गरेपछि मैले भन्ने गरेको छु, यो सरकार ढलेको होइन, संसदमा सङ्ख्या नपुगेर ढलेको होइन, यो सरकारको व्यथिति, अराजकता, अनियमितता, कुशासन र कुकर्मको उत्कर्षमा पुगेपछि जनताको आवेग सडकमा निस्किँदा यो सरकार बालटारबाट अपदस्थ भएको हो। अपदस्थ पनि हेलिकप्टर लिएर चाहिँ सुपारीटार पुग्नुपर्ने र गुन्डु गएर चाहिँ फेरि नयाँ ढङ्गले बिस्तारै होसमा आएर अलिअलि लतारिएका पार्टी पात्रहरू पनि जोडिएका छन्। त्यस कारण यो निर्वाचन मूलत राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर राष्ट्रिय स्वाधीनताको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा, संविधानको अग्रगामी संशोधन, मूलत नेपाली कम्युनिस्ट पार्टीले लिएका सुशासन, समृद्ध र सामाजिक न्यायका मुद्दाको केन्द्रीय कार्यभार पुरा गर्ने उद्देश्यसहित पछिल्लो समय यहाँलाई थाहा छ, विगत हाम्रो तत्कालीन माओवादी केन्द्र लगायतका 26वटा पार्टीहरू बिचमा चाहिँ एकता भएर नेपालमा सायद पहिलो नै होला यति धेरै पार्टीहरू एकैपटक एकताबद्ध भएर हैन निर्वाचन प्रक्रियामा फेरि एकता हुने बित्तिकै निर्वाचनमा होमिनुपर्ने जो परिस्थिति बनेको छ देशव्यापी रूपमा। यति बेला मलाई अनुभव, म घर दैलो अभियानमा जाँदै गर्दा विगत जस्तो निर्वाचनमा विगतमा जस्तो जुन औपचारिक प्रकृतिको निर्वाचन अभियान हुन्थ्यो यो पटक त्यस्तो देखिँदैन। आम जनतामा पनि अहिले नयाँ जिज्ञासा छ, नयाँ आशा छ, नयाँ भरोसा छ र अन्य राजनीतिक दलहरू तुलनात्मक हिसाबले जसरी जानुपर्थ्यो त्यसरी जान सक्ने नैतिक धरातल पनि छैन हैन। जसले यो मुलुक जलाए, मुख्यतः मुलुक जलाउने प्रक्रियाको मुख्य नेतृत्वकर्ताहरू र 76 जनाको चाहिँ बलिदानीको मुख्य जिम्मेवार चाहिँ पार्टी र पात्रहरू फेरि निर्वाचनमा जाँदा जनताले अस्वीकृत गर्ने, जनताले अनुमोदन नगर्ने चाहिँ सङ्केतहरू, प्रारम्भिक सङ्केतहरू देखिन्छन्। उहाँहरू खुलेर निर्वाचन अभियानमा जनताको घर दैलोमा जाने उहाँहरूसँग नैतिक दम पनि छैन। के को लागि निर्वाचन? तत्कालीन कङ्ग्रेस एमालेको संयुक्त सरकार जसको नेतृत्व ओलीजीले गर्नुभएको थियो, अहिले भले ओलीजीलाई नै सरकार के अरे भावी प्रधानमन्त्रीको चाहिँ उम्मेदवार तोकेर एमाले निर्वाचनमा गएको छ। गगन थापाजीलाई भावी प्रधानमन्त्री तोकेर नेपाली कङ्ग्रेस अगाडि बढेको छ। नेपाली कङ्ग्रेस चाहिँ कसलाई भन्ने? गगन थापाजी कङ्ग्रेस, किनकि देउबाजीले पनि म सभापति होइन भन्नुभएको छैन होइन। नेपाली कङ्ग्रेसभित्र दुईवटा सभापति छन्, देउवा सभापति, गगन थापाजी सभापति। अब कुन सभापति औपचारिक र वास्तविक, औपचारिक सभापति को, वास्तविक सभापति को, त्यो एउटा बहसको विषय छ, त्यहाँतिर नजाउँ। तैपनि म कङ्ग्रेस एमालेको संयुक्त सरकारको मुख्य हिस्सेदार नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको मुख्य हिस्सेदार चाहिँ गगन थापाजी मैले भन्नै पर्छ, किनकि गगनजी सरकार सञ्चालन संयन्त्र, उच्चस्तरीय संयन्त्रको सदस्य हुनुहुन्थ्यो। उहाँहरूले जे निर्देशन गर्नुहुन्थ्यो त्यो मन्त्री परिषद, ओली मन्त्री परिषदले लागू गर्ने भनेर एउटा लिखित प्रतिबद्धता सहितको चाहिँ उहाँ उच्चस्तरीय सरकारी संयन्त्रको संयोजक भएको नाता, के अरे सदस्य भएको नाताले यो संयुक्त सरकारको एउटा हिस्सेदारभित्र गगनजी पनि पर्नुहुन्छ, देउवाजी मात्र होइन। यस कारणले गर्दा पछिल्लो समय उहाँहरू जनतामा जाने नैतिक धरातल देखिँदैन। मलाई के विश्वास छ भने आम जनतामा एक यो झन्डै 20 दिनको निर्वाचन अभियानमा जाँदा हामीप्रति एउटा आकर्षण छ, विश्वास छ, भरोसा छ, हामीले लिएका मुद्दाप्रति भरोसा छ र पछिल्लो समय हामी प्रतिपक्षमा थियौँ, जेनजी विद्रोह, त्यसपछि यो देशको खरबौँको अकल्पनीय अपूर्णीय क्षति होइन, त्यसपछि 76 जनाको बलिदानीसँग त ओली सरकार छ, ओली सरकारले लिएको गलत निर्णय सायद सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दैन थियो भने युवाहरू सडकमा आउँदैन थिए, युवाहरू सडकमा आउँदैन थिए भने गोली चल्दैन थियो, गोली नचल्दा यत्रो बलिदानी पनि हुँदैन थियो, अकल्पनीय र अपूर्णीय क्षति हुँदैन थियो। त्यस कारण जसले यो मुलुक जलायो त्यसैले न पुनर्निर्माण गर्न सक्छ न नवनिर्माण गर्न सक्छ। पुनर्निर्माण, नवनिर्माण र मूलत जनताको एउटा विकास समितिको आकांक्षा प्रतिनिधित्व गर्ने तागत नेपाली कम्युनिस्ट पार्टीले राख्छ। र म नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, मूलत तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित उम्मेदवार भएको नाताले मेरो निर्वाचन क्षेत्रमा धेरै राष्ट्रिय प्राथमिकता आयोजनाहरू सुरु गरिएका छन्, सम्पन्न गर्नुपर्ने छ। चाहे कोखाजोर जलाशययुक्त आयोजना 70 मेगावाटको हामीले डिपिआर गरेर लगानी सम्मेलनमा पनि राखेका थियौँ, लगानीकर्ता खोजिरहेको अवस्था छ। त्यसै गरी राँगा भैँसीको मासु निर्यात गर्ने कम्पनी विश्वकै सबभन्दा धेरै आधुनिक कम्पनीमध्ये एउटा कम्पनी हामीले नेपाल सरकार र चिनिया सरकारसँग चाहिँ अब कमरेड प्रचण्डै प्रधानमन्त्री हुँदा हामीले एउटा सहमति गरेर मेरै निर्वाचन क्षेत्र मरिनमा पुर्याएको छ। भर्खर त्यो निर्माण प्रक्रियामा छ, त्यसलाई सञ्चालन गर्ने र दसौँ हजारलाई रोजगार दिनुपर्ने र हाम्रो आयोजनासँग जोडिने, राष्ट्रिय आत्मअर्थतन्त्रसँग जोडिने एउटा आयोजना छ। त्यसै गरी सुनकोशी मरिन डाइभर्सन त्यो ठुलो आयोजना, राष्ट्रिय प्राथमिकता आयोजना, यता धेरै चाहे चाहिँ अब खुर्कोट चियाबारी सुरुङ मार्ग, धुलीखेल खुर्कोटसम्मको डबल लेन लगायत सडकलाई राष्ट्रिय प्राथमिकताको आयोजना सिन्धुली जिल्ला मार्फत राष्ट्रकै चाहिँ एउटा पुँजी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजनाहरू हामीले सुरु गरेका छौँ, त्यो सम्पन्न गर्नुपर्ने छ। र स्वयं सिन्धुली जिल्लाको जनताको आवश्यकता सम्बन्धित पालिका वडामा आवश्यकता भौतिक पूर्वाधारका क्षेत्रमा, मानव संसाधनका क्षेत्रमा, शिक्षा स्वास्थ्य क्षेत्रमा हामीले कैयौँ आयोजनाहरू सुरु गरेका छौँ, कैयौँ निर्माणाधीन छ र कैयौँ सम्पन्न भइसकेका छन्। त्यस कारण साँच्चीकै सिन्धुली जिल्लाका जनताको अपेक्षाको प्रतिनिधित्व गर्न र सिन्धुली जिल्ला मार्फत समग्र राष्ट्रकै नीति निर्माणको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, सार्वजनिक सेवा प्रवाह र अन्तर्राष्ट्रिय चाहिँ एउटा कूटनीतिक परिपक्व सम्बन्ध कायम गर्ने सन्दर्भमा विगतमा छोटो समयमा 33 महिनाको अवधिमा केही अनुभव म आफैले पनि आर्जन गरेको नाताले यहाँहरू स्वयं जानकार हुनुहुन्छ, यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। मूलत नेतृत्वलाई म आफैलाई अलि ब्रान्डेड गर्न र प्रत्यक्ष जनतासँग जोडिन यहाँहरूले जसरी विगतको संसदमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय पत्रकार मित्रहरू जो स्थापित मिडियाका मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, लगातार तपाईँहरूसँग मेरो अन्तर्संवाद राष्ट्रिय राजनीतिक विषयमा, मूलत सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा दृढतापूर्वक संसद मार्फत मैले जुन भूमिका निर्वाह गरेँ, फेरि बिचौलियाहरू पछिल्लो समय यो फागुन 21 को निर्वाचनमा राजन दाहाललाई संसद आउनबाट रोक्नुपर्छ भन्ने बिचौलियाहरू पनि लागेका छन्, चाहे भित्री हुन् चाहे बाहिरी हुन्। र अर्कोतिर आम जनता कमसेकम हाम्रा आवाजहरू मुखरित गर्न र अहिले चाहिँ राष्ट्रिय राजनीतिमा पहल कदमी लिन, नीति निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा र सामाजिक क्षेत्रमा प्रभावकारी भूमिका निर्वाह गर्न राजन दाहालहरू पनि संसदमा चाहिन्छ भन्नेहरू पनि छन्। तर आम जनता चाहिँ कमसेकम राजन दाहाललाई संसदमा पुर्याउनुपर्छ भन्ने चाहिँ जनताको एउटा म प्रतिको विश्वास छ, त्यो मैले देख्छु यो अहिलेको 20 दिनको अभियानमा होइन, जहाँ जाँदा पनि राजनीतिकरण भएको देखिएन। सबै पार्टीका चाहिँ नेता कार्यकर्ता शुभचिन्तक समर्थक सहज ढङ्गले आउने, स्वैच्छिक ढङ्गले आउने, अन्तर्संवादमा सहभागी हुने, गुनासो अपेक्षाहरू राख्ने, तर मत दिने प्रतिबद्धता जाहेर गरेको गएको देखिन्छ। त्यस कारण यो पटकको निर्वाचन विगतको निर्वाचन जस्तो छैन। विगतमा अलि पार्टी पङ्क्ति मात्र परिचालित हुन्थ्यो, यो पटक चाहिँ आम जनता नै जोडिएका छन्। जेनजी विद्रोहपछि थोरै राजनीति विषयमा चाहिँ जनता जानकार छन्, अलि परिपक्व राजनीतिक संस्कार जनतामा र अन्य पार्टीका नेता कार्यकर्तामा पनि प्रदर्शित भएको अनुभूति गरिन्छ। त्यसकारण निर्वाचन प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा लोकतन्त्रमा जति धेरै प्रतिस्पर्धी हुन्छन् त्यति भएमध्येका योग्य छान्ने अवसर जनताले प्राप्त गर्छ। हिजो खराब पात्रहरू संसदमा पुग्दा खराब शासन भयो, खराब परिणाम निस्क्यो, सिङ्गो देश चलो, यहाँलाई थाहा छ अर्थतन्त्र सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, भौगोलिक अखण्डता सङ्कटमा छ। यो सङ्कटको व्यवस्थापन गर्ने, सङ्कटलाई अवसरमा बदल्ने, चुनौतीहरूको सामना गर्ने तागत कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब समाजमा उठाएका योग्यतम र चाहिँ अब कुशल उम्मेदवारहरूले नै चाहिँ अब त्यसको नेतृत्व गर्न सक्छन्। त्यस कारण असल मान्छेलाई संसदमा ल्याउने, असल काम र असल परिणाम निकाल्ने र जेनजी विद्रोहपछिको जुन हाम्रो एउटा विध्वंस छ त्यसलाई ध्वंसलाई चाहिँ हामीले नवनिर्माण र पुनर्निर्माणमा चाहिँ अब लगाउनु पर्ने छ। सिङ्गो राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्नुपर्ने छ, औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाएर मूलत उत्पादन र रोजगार केन्द्रित अर्थतन्त्रको निर्माण सँगसँगै सिङ्गो चाहिँ अब राष्ट्रिय आत्म अर्थतन्त्रको विकास गरेर संविधानको सफल कार्यान्वयन, समृद्ध र समाजवादको चाहिँ यात्रा तय गर्नुपर्ने जो राष्ट्रिय आवश्यकता छ त्यो राष्ट्रिय शक्तिको रूपमा पनि नेपाली कम्युनिस्ट पार्टी स्थापित भएको छ। कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नि छोटो समयमा नेपाली कम्युनिस्ट पार्टी स्थापित भएको छ र सिङ्गो कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट जनमतमा देखिएको जुन उत्साह र ऊर्जा छ त्यस कारण देशव्यापी रूपमा नेपाली कम्युनिस्ट पार्टी सके एकल सरकार सञ्चालन गर्ने उपस्थित सहित फागुन 21 पछि संसदमा आइपुग्छ। त्यसो भएन भने पनि कङ्ग्रेस एमाले बाहेक अन्य चाहिँ पार्टीहरूसँग सहकार्य गरेर फेरि यो राज्यको नेतृत्व गर्ने तागत र नेतृत्व गर्ने चाहिँ सङ्ख्यासहित नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब संसदमा उपस्थित हुने मैले पूर्ण विश्वास दिलाउँदै अन्य केही विषयवस्तु छन् भने यहाँले राख्नुहुनेछ। मैले संक्षिप्तमा चाहिँ यिनै विषयवस्तु राखेँ। धन्यवाद।